तातो छ। निसिमाले उडेर ल्याइ पुऱ्याएछ।
त नि।
मको किमा भन्दा मसिनो बनाउनुपर्छ। मरमसलाहरू पनि पिसाएको छ भने यसरी बनाइन्छ।
ल।
भात फेरि त्यसलाई पनि खाने खान्छ। स्पेसल भएछ वाचिपा चाहिँ चट्ट लाग्यो। अनि आज आमालाई के हो थाहा छ कि छैन? र फेरि रुनु थालिहाले। यता हेर त, हो
ए छ।
हड्डी पनि नचबाई निल्दा हुने खालको बनाउनु चाहिँ बनाएको कस्तो भयो?
आमाको मुख हेर्ने निउले बाउले पो भेट्यो नौलरी। ला ए कप नै फुट्ला फेरि। हिजो घाम कस्तो त गर्मी भयो, कफी भयो।
Hello everyone, good morning. सर्वप्रथम त ह्याप्पी मदर्स डे अनि स्वागत छ आजको नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र हामी पनि एकदमै आरामै छौँ। भन्दा पनि छोरी अलिकति बिरामी छ, यता हेर त, तर भ्लग खिचिराख्नु भएको छ छोरी, होइन छोरी? यता हेर त, के बिरामी भयो अरे तिमी? हँ ओ छोरी, के बिरामी भयो अरे? ल त्यही हो, छोरी हल्का बिरामी हुनुहुन्छ। अनि विशेष गरी आज के अरे बुढी
आमाको मुख हेर्ने दिन।
हेऱ्यौ त कस्तो रहेछ?
हेरेको नि एकदमै ह्यान्डसम यस्तो चाहिँ।
ल त्यही हजुरहरू, अनि आज विशेष गरी आमाको मुख हेर्ने दिन रहेको छ। ह्याप्पी मदर्स डे अल सबैजना हाम्रो नेपाली आमाहरूमा है उच्च सम्मान छ, हाम्रो माया छ, सबैलाई सम्झना छ। जति पनि देश तथा विदेशमा जति पनि रहेर एकदम आमाको भूमिका निर्वाह गर्नु भनेको एउटा चान्चुने कुरा होइन। सो सबैजनालाई चाहिँ धेरै धेरै माया भन्न चाहन्छु। र आज विशेष गरी मदर्स डे रहेको छ। आज चाहिँ 4 गते रहेको छ है। फेरि गाइस भिडियो 5 गते पस्न सक्छ, डेट फरक हुन्छ, त्यो माइन्ड नगरिदिनु होला पनि भन्न चाहन्छु। किनभने भिडियो भ्लगमा चाहिँ अलिकति भन्ने बित्तिकै फ्याट्ट हाल्नु सकिँदैन, त्यही भएर हो। र त्यही हो, आमाहरू भनेको एउटा के हो भन्ने कुरा हजुरहरूले बुझिहाल्नुहुन्छ। आमाहरूको बारेमा तारिफ जति गरे पनि तारिफ कमै मात्रामा हुन्छ है। सबै आमाहरूप्रति चाहिँ एकदमै उच्च सम्मान छ, धेरै धेरै माया छ भन्न चाहन्छु। र आज मदर्स डेको दिन चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले टाइटल त हेरिसक्नुभयो होला, हाइलाइट पनि हेरिसक्नुभयो होला। आज हामी विशेष आमालाई खुसी पार्ने कोसिस गर्नेछौँ। हुन त सधैँभरि हामीले खुसी पार्न त कोसिस गरिरहेको हुन्छौँ, एकदम खुसी पनि हुनुहुन्छ। तर कहिलेकाहीँ हामीबाट गल्तीहरू हुनसक्छ, भुलचुकमा गल्तीहरू भएको थियो भने र छ भने चाहिँ हामी मनबाटै माफी चाहन्छौँ आमाहरूलाई है त, अनि आमालाई पनि। र आज चाहिँ हामी जे होस् खुसी पार्ने कोसिस गर्नेछौँ। अब हिजो मात्रै थाहा भयो मदर्स डे भनेर, आज मदर्स डे भनेर, अनि लगाउने कुराहरू चाहिँ ल्याइन, हामीले खाने कुराहरू मात्रै बनाउनेछौँ आज। त्यही हो है त हजुरहरू। अनि यता हाम्रो छोरीको पनि आमा भइसकेको छ। छोरीले चाहिँ अब मदर्स डे मनायो कि मनाएन? ओ छोरी, मदर्स डे अनि आमालाई के उपहार देऊ त?
बिहानै मनाइदिइसकेको भन न छोरी, होइन?
यता हेर त, निस्मा चाहिँ बढार्दैछ है।
छोड्नु है, धुलो आउँदैछ एकछिन।
छोरीले चाहिँ के मदर्स डेमा आमालाई दियो त? छोरी?
मैले मामुलाई आँसु दिएको छु भन न, आँसु बाउमीले चाहिँ दिएको छु भन न।
छोरीले बिहानभरि आमालाई सताएर बिहान उठ्ने बित्तिकैदेखि होइन।
राति।
ल हजुरहरू, अनि अब चाहिँ हामी खान्ते पिन्ते बनाउने छौँ। र यतापट्टि रङ पेन्टिङहरू गर्नु पऱ्यो भनेको अलिकति भ्याइराखेको छैन। मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि भनिहालेको छु। यहाँ तलतिर हाम्रो रोडमा चाहिँ ग्राभेल सोलिङ गर्दैछौँ क्या। सोलिङ भनेको चाहिँ ढुङ्गाहरू बिछाएर बनाउँदैछौँ, किनभने अलिकति बर्खामा त्यो गाह्रो पर्छ, त्यही भएर हामी त्यहाँ गइरहेको छौँ। अनि यहाँको हाम्रो घरको कामलाई अहिले छोडेर त्यही हजुरहरू, छोरी पनि भ्लगर भइसके, भ्लग खिच्दै हुनुहुन्छ। हुन्छ छोरी, यसमा बिहानै बढाउँदैछ।
बाबाभन्दा म राम्रो बनाउने छु भन न छोरी बाबालाई। देऊ देऊ बाबाको ह्याप्पी बर्थडेमा हामीलाई चक्लेट दिने नदिने भन न छोरी, भन न। नआउने। हेलो गाइस पनि छैन मेरो छोरी।
यसो बोल नि दुई शब्द छोरी।
बेबी बाहिर छ हेर त, एउटा झुनो बाहिर छ हेर त, यहीँ रहेछ।
तिमीलाई आया भएको छ नि त, तिमी खाउ न ल। अहिले खान्छु नि है, हुन्छ भन। हाम्रो छोरी चाहिँ बिरामी हुनुहुन्छ कि, अनि यहाँनिर मम्मीले जाउलो खोले पकाइदिनु भएको रहेछ। तातो भयो, फु गरेर खानु नि त, कि खुवाइदिउँ? खुवाइदिउँ? यहाँ छ झोल, यहाँ छ झोल, खाउ त। नुन लागेको छैन? धेरै खानु हुँदैन नि नुन, झन् आया हुन्छ। हाम्रो छोरी चाहिँ यहाँ मम्मीले बनाइदिएको जाउलो खाँदै हुनुहुन्छ है बिहानै, बिरामी छ। फु गरेर खाने ल। तातो छ?
सिलायो
वाउ भने यस्तो गरौँ।
फेरि सिलाइदिन्छु एक चम्ची, अनि जान्छु म। के आफै खाने? आफै खाने? यसो
ल है हजुरहरू, हामी चाहिँ भात बसाउनु लाग्यौँ। फर्स्टमा चट्ट कुकरमा हजुर भात बसाउने छौँ। ड्रममा किन हालेको भने ड्रममा हालेपछि चाहिँ मुसाहरूले काट्नु पाउँदैन कि, त्यही भएर हो।
सुँगो पर्दैन,
सुँडो पनि पस्दैन अरे, सुँडो।
सुँडो हात्ती सुँडो धारा जानु ल। सुरुमा चाहिँ लुगा धुनु पऱ्यो नानीको, अनि
कहाँको दाउरा काट्नु?
दाउरा कहाँको बोक्ने? कति धेरै छ हौ, फेरि लामो लामो छ, भ्याइँदैन त भ्याएको बेलामा।
खरखरेको।
ला माम पिटुले खाला। ए भिडियो बनाउन आएको? त्यस्तो बोल्नुहुन्न बेबीजी। आउनै अहिले ल्याउन आउने, लिएर आउने बाबा भित्रबाट। कस्तो फेरि मैला पसेछ। यतै लिएको? ए उयो काट्नुपर्छ नि त नि।
ल है हजुरहरू, हामीले चाहिँ भात चाहिँ बसाइसक्यौँ। अब सब्जीको लागि तयारी गर्छौँ।
यस्तै हुन्छ है बाबा।
है हजुरहरू, भात पाकिसक्यो अनि भात निकालिदिएको। अब चाहिँ हामी चट्ट पारेर लोकल अर्ग्यानिक कुखुरो काट्नेछौँ र सुप खुवाउनेछौँ आज चाहिँ आपा आमालाई। त्यही हो, निसिमाले उडेर ल्याइपुऱ्याएछ कुखुरा चाहिँ। वाचिपाले त पुग्दैन होला है फेरि।
अनि त्यो वाचिपा भन्ने चिज क्या भातैकै सट्टा खाने हो त नि।
अनि भातैको साथै खाने
अलिअलि खानु नि।
अलिअलि खाइन्छ अनि भात फेरि खाने। बनाएपछि यो मासु सबैको मासुको बनाइन्छ। अनि के को तिन
पर्दैन होला। त्यो बनाएपछि माम पनि हुन्छ नि त होइन। अनि यो मासुलाई त पुग्ने माम चाहियो नि त होइन। त्यही हो, खाँदा भइगयो त है। तपाईँ नै त्यस्तो गर्नुहुन्छ नि, हेरौँ भन्नुहुन्छ नि। आगो त यो त रातो पो देखिन्छ है।
जुम पनि गरेछ।
ल हाम्रो चाहिँ कुखुरा भइसकेको छ भने यता चाहिँ छोरीले लसुन छेपी केलाउँदैछ।
हामी वाचिपाको लागि रेडी गर्दैछौँ। हामी त बुढियाजी झट्ट लाएर आज हामी वाचिपा बनाउने तयारीमा छौँ गाइस। अब एकदमै अर्ग्यानिक लोकल कुखुराको वाचिपा। हाम्रो फेरि किराँतहरूको चाहिँ यो वाचिपा भनेको चाहिँ
जाऊ जाऊ
के भन्छ, एउटा संस्कारमै पर्छ भनेको पनि सुनेको छु, संस्कार। अनि यो हाम्रो तिते पनि हामीले छानिसकेको छौँ। तिते चाहिँ अब वाचिपामा हाल्ने एकदम यसले चाहिँ राम्रो बनाउँछ अरे। फर्स्ट टाइम बनाउँदैछु। हामीले खाएको त खाएको थियौँ कहिलेकाहीँ, तर बनाउने तरिकाहरू पनि एक दुई ठाउँ देखेको थियौँ, त्यही अनुसारले हामी बनाउनेछौँ। अब हेरौँ के कसो हुन्छ है। चट्ट लाएर लोकल कुखुरा पहिले यसलाई फोहोरफार गरौँ है त। कसो गरेँ नि। ल हजुरहरू, अहिले चाहिँ हामी मासु काट्न थाल्यौँ। अब वाचिपाको लागि रेडी गर्छौँ भने यो चाहिँ हाम्रो क्यामेराम्यान मिसले खाने नि अरे। अब यसलाई चाहिँ पिठो बनाउनु पर्ने हुन्छ गाइस। यसरी चाहिँ बनाइँदैछ हामीले। यो चाहिँ अब हड्डी मसिनो बनाइन्छ गाइस, बाउआमाले खाँदा पनि, ताकि मासु नै मासु होस् भने जस्तो क्या। यो मोमोको किमा भन्दा मसिनो बनाउनुपर्छ। वाचिपा भन्ने चाहिँ यसरी बनाइन्छ हजुरहरू। अब यहाँ अहिले भरे यो मसनमा मसपमा घोल्ने हो। हजुर।
अहिले नगर्नु न। एकछिनमा। एकछिन।
तिते गाई चाहिँ यस्तो बनाइन्छ कि यसलाई पिठो एकदम पिठो पिठो।
ल हाम्रो चाहिँ वाचिपा बनिसक्नु भयो, मासु काटिसक्नु लाग्नु हुँदैछ यसरी।
पिठो गाइज, यो बोल्ने थियो हड्डी पनि सबै ढुट्टो पिठो बनाउँदैछु है मैले चाहिँ हजुरहरू। एकदमै पिठो बनाउने यसलाई। अनि पिठो भएपछि चाहिँ यसले असर नगर्ला कि भन्ने छ। अब हेरौँ, पहिला पहिला पुस्ता पुर्खाहरूले चाहिँ यसरी बनाएर खानुहुन्थ्यो अरे। र आज चाहिँ हामीले यसो बाबुआमालाई कति हड्डी टोकाउनु होइन, ठुल्ठुलो हड्डी कति टोकाउनु त, यसो कहिलेकाहीँ त हड्डीलाई किमा बनाएर चाहिँ मजाले वाचिपा बनाएर खुवाउनु त भनेर प्लान गऱ्यौँ। त्यही हो, पखेटा चाहिँ नकाट्नु पऱ्यो। खासमा चाहिँ खुट्टा पखेटाको बनाउने हो वाचिपा, तर हामीले चाहिँ फुलकै बनाइदियौँ यसरी। निस्माले मैले मासु काट्दा ओर्दा मरमसलाहरू पनि पिसाएको छ भने यसरी बनाइन्छ वाचिपा चाहिँ। हेर्नु होला अब निस्माले बनाउँछ। खुट्टा पखेटा पोल्दैछ, खुट्टा खाने कि पखेटा खाने छोरी? नि खुट्टा त फेरि छोरीको फेभरेट हो नि त। पुछेर खाऊ ल, त्यो फोहोरहरू छ। अरू मसला चाहिँ निस्माले यता काटिसकेको छ अनि पिनी पनि सकेको छ अर्ग्यानिक सिलौटामा। अब भने चाहिँ हाम्रो पकाउनु बाँकी हो वाचिपा मजाले बनाउने छौँ। फर्स्ट ट्राई एकदम राम्रो बनाएर खाने कोसिस गर्नेछौँ है त हामीले। ल है हजुरहरू, निस्माहरू चाहिँ यहाँ पखेटा खाँदैछ निस्मा, अनि छोरी चाहिँ फेरि खुट्टा खाँदैछ। त्यो छोरीलाई चाहिँ किनभने पखेटाभन्दा खुट्टा मनपर्छ क्या, फेरि मासु चाहिँ अहिले चाहिँ खाँदैछ फेरि। साट्ने ल साट साट। खुट्टा चाहिँ फेभरेट थियो फेरि छोरीको, किनभने हड्डी मनपर्छ क्या छोरीलाई विशेष।
बिस्तारो खाऊ ल,
गरम गरम टोकन
साह्रो छ।
कुखुरा।
खाइदेऊ न।
मेरो त घर छैन दिलमा बसन।
हाम्रो हड्डी त खाने हो।
ल अब वाचिपा सुरु। चाहिँ मासु।
मसला चाहिँ खोइ त मसला नभनौँ न छोरी। पिलेन के हो यो? पिलेन के हो? डल्लो भएको?
ल है हजुरहरू, यस्तो भइसक्यो वाचिपा। अब यहाँ अघि पकाएको भात चाहिँ मजाले ढुट्टाएर हाल्नुपर्ने हुन्छ। मरमसलाहरू यहाँ पिसेको अदुवा लसुन जिरा हालिँदैछ फर्स्टमा,
मेरो त खर्चिन दिन बसना।
र यता सब्जी मसला पनि थोरै। छोरी चाहिँ हड्डी खाएर मुख कालै बनाएर बसिरहेको छ।
तर छुट्टिएन क्या आज।
ल हुन्छ, अब भात निस्क्यो। ल हजुरहरू, भात चाहिँ त्यस्तो गिलो रहेनछ, डाइरेक्ट हाल्दा पनि मजाले ढुटिने रहेछ भनेर हामी डाइरेक्ट हाल्नु लाग्यौँ।
छोरी पाएको।
चट्ट भात चाहिँ जति यहाँ अट्छ त्यति हालिदिने हो हामीले यसरी। अनि बाँकी रहेको भात फेरि त्यसलाई पनि खाने खान्छ। वाचिपा यो तरिकाले बनाइन्छ है यो चाहिँ हामीले। अलि हाल्यो भात सबै हाल्यो नि। यसरी वाचिपा तयार हुँदैछ है हजुरहरू, देख्न सक्नुहुन्छ। ल है हजुरहरू, आजको वाचिपा यस्तो भयो र एकदम स्पेसल भएछ वाचिपा चाहिँ। चट्ट लाएर एक कडाइ। आमाहरू कतिखेर आइपुग्नुहुन्छ, फेरि काममा जानु ढिलो हुन्छ।
सनी छिटो प्लिज।
मैले चाहिँ यहाँ चाखेको कि कस्तो भयो भनेर, एकदम स्पेसली भएछ।
त्यही भएर त
त्यो मासु
आमाहरू आइसक्नु भएछ। अनि आज आमालाई के हो थाहा छ कि छैन?
आमाको मुख हेर्ने दिन भयो नि त, कति हेर्छ हिजो पनि हेरेँ।
ल हाम्रो
कति हेर्छ आमाको चाहिँ खुट्टाको गति कति
आमाको मुख हेर्दैछौँ है हामीले यहाँ। हेर्नु है तपाईँहरूले पनि हाम्रो आमाको मुख।
कति
हाम्रो आमा फेरि रुनु थालिहाल्यो है। यता हेर त, हो हो,
होइन हौ,
के रुन्छौ?
त्यो चाहिँ के आँखाभरि आँसु।
अहिले मुख धेरै आएको।
हो ल है हजुरहरू, आमाको मुख मात्रै कति हेर्नु होइन, आपाको पनि हेरिदिउँ भनेर आज आपाको पनि मुख हेर्नु दिन त होइन, आमाको हो, आपाको पनि आउँछ अरे पर्सि पछि।
को पायो? आपा आमाको सबैको
अनि हामीले चाहिँ आज के बनाएको छौँ थाहा छ आमालाई, आमा आपालाई भनेर चाहिँ के हो थाहा छ?
आपाको यही कुखुरा काटेर मस्याम बनाएर बनाएको।
पहिलोचोटि होला यस्तो खाएको आमाले।
माउलामा खाएको नि अस्ति खाएको हुन्छ होला।
पहिले पहिले ए अँ अस्ति नै माउलामा खाएको थियौँ है पोहोर।
खाएको नि यहाँ। यहाँ बस, यहाँ यहाँ
आज चाहिँ हामी वाचिपा बनाएर खाने प्लान गरेको क्या आमाहरूलाई, यसो के कसो हुन्छ भनेर। अनि
टराई गरेको भए टराई नै भयो।
छोरी पनि बस
आइज आइज
ल है।
घोपेर
यसपालि
कालो दिन्छ है।
ए ल उधोपट्टि बिचमा बस्छ बाबा, यहाँ बस्छ बाबा।
यहाँ यहाँ
चाहिँ अब अलिक हतार हतार भयो मुख हेर्नु पनि, कामको व्यस्तताले।
अब काममा अब जाने होला, ढिलो हुन्छ भने हामी पनि हतार गरेको माथि घाँस काट्नु गएको अनि लु खाऊ।
बाबालाई यहाँ।
लु
नेस अरे ल लिउँ,
खाऊ।
यो खुवाइदिनु।
के हो त? पर्दैन, हामी आफै खान्छौँ।
यहाँ चाहिँ हाम्रो यो के भन्छ कोक।
कोक पो दिएको रहेछ तातो।
आजको हाम्रो खानकी चाहिँ यस्तै छ है, वाचिपाबाट स्टार्ट।
आज माता पिता
कस्तो भयो त हेरौँ त,
औँसी।
बनाउनु जानियो जानिएन।
जानेछ।
हड्डी पनि नचबाई निल्दा हुने खालको बनाउनु चाहिँ बनाएको, कस्तो भयो?
आमाको मुख हेर्ने नियमले बाउले पो भेट्यो आएछ।
लौ छोरीलाई, सानो छोरीलाई यो बाउलाई
बुझाउँदैन यसलाई मैले।
हुँदैन होला। अहिले रुइहाल्छ र नदिनु भने।
जुस हो त।
त
अँ, कोक रहेछ, कोक।
यहीँबाट खिचेन।
अँ, ल खाऊ।
ल है हजुरहरू, अब चाहिँ बाबुआमाको मुख हेर्दै हेर्दै म पनि लिनु पऱ्यो, किनभने फेरि काममा जानुपर्ने छ, ढिलो भइरहेछ।
अँ।
ल खाइयो। ह्याप्पी मदर्स डे चेस गरिदिनु।
चियर्स। झनै खोकियो। तिमी पनि चियर्स गरेर खाऊ। ल, तिमीले पनि चियर्स बनाऊ न यहाँ। यो पो ल, चियर्स बाजेसँग पनि।
लौ लौ लडी।
ला, ए कप नै फुट्ला फेरि। ठ्याङ त ट्याङ ठ्याङको ठ्याङ भयो त। ल खा। चियर्स भयो, चियर्स भयो। अँ,
लु खाऊ खाऊ छिटो।
फर्स्टचोटि वाचिपा खाएको मैले चाहिँ।
ल त्यस मात्रै होइन कि लु यो पनि खाऊ।
यो राम्रो हुन्छ त। खाऊ।
झोल त यहाँ छ झोल।
झोल त यही हो, त्यो झोल बिनाको क्या यो मिठो। अँ, खाऊ।
एकछिनमा जान्छु घाँस काट्नु चाहिँ म।
भाइ गयो होला नि, के गयो नि,
जानुभयो।
घाँस काट्नु अनि तपाईँ नजाने?
म नजाने आज, नानी बिमारी छ।
नानी बिमार छ। नजाओस्, हामी आयो भने फेरि हिजो जस्तै पार्छ झन्। बाबाहरू जान्छ, पिप्पाहरूसँग जान्छ क्या बाबा फेरि।
काम।
अँ, पैसा कमाउनु
हिजो ढुङ्गा बोक्यौ कि बोक्यौ? कति पिल बोक्यौ?
बोकेर त रातभरि सार्नु र उ गर्नुभयो त, ज्वरो आएर
ज्वरो फुट्यो? ढुङ्गा बोकेर ज्वरो फुटेको?
कस्तो गर्नु उठ्यो त
तर्सेर उठेको उठेको गर्छ नानी।
त्यो क्यामेरा होइन,
ज्वरोले। सन्जोगको ज्वरो आएर खुट्टा चिसो नचिसो हिउँ।
कराई नै बोकेर आएँ मासु मासुवालाई।
आज कुखुरा काट्नु यसो पार्नु पर्यो।
मिठो भयो।
अँ, फेरि लाग्दैन त।
हड्डी खेल्न लाग्छ।
अन्त छोक्छ अहिले मान्छे यति यति
म भरे
मासु पनि लगिदिनु पर्थ्यो।
छोरीले त्यहीतिर भइहाल्छ, बुवाहरू आउँछ, आउनुहुन्छ दिनुपर्छ।
तिमीलाई पनि पस्केला।
जुस चाहिँ अलिअलि राखिदिनु पऱ्यो, पुग्दैन।
पस्छ है। ल खाऊ।
रुन्ची आमा रुँदो रहेछ नि त।
तिमीहरू चाहिँ के हेर्छौ के दिएर
जाम।
आउनु, यति खाएर जानु है आउनु त।
म
वाचिपा खान आइज,
अँ
नखाने।
आइज न।
आयो न, कस्तो छ
अलिकति हौ।
यो त निकै सेलिब्रेटी हुनुपर्छ त।
अँ हो, कसले देख्छ भनेर हो कि।
ए,
आउनु न।
कुखुराको? आऊ त।
डोको भाइलाई लगिदिनु रे।
कसको?
यहाँको।
मैले दाउरा बोक्नु पर्ने।
अनि अरू हिजो चाहिँ केमा बोक्यो त?
ल ल
माथिकै डोको लानुभयो के को?
म त नखाने, जिउ त नखाने।
खानु न। को हो?
यो लाउ न।
थोरै छ।
वाचिपा खाने
रुन्ची आमै।
कुचिपा
रुइराखेको छु भन्यो भने दियो न, झन् रुन्छु।
आँखाहरू त आफू झन् भइरहेको।
किन त्यो मासु चाहिँ फालेको थिएँ?
कस्तो
जुस।
यो हड्डी त लिनुपर्छ
त्यो क्यामेरा देखेको छ।
यता।
खाऊ भनेको खाऊ भनेको।
खाऊ भने ज्वरो आएको रातभरि।
हिजो घाम कस्तो त थियो, गर्मी भयो, कफी भएर।
खानामा।
माइली गइसक्यो जानु माइली।
माथि
माथि छ नि नानीलाई, मैला माथि छ झनै लोड मामी।
मातेर।
साह्रो पारो हो।
खोइ।
गरमले।
हात देखाऊ। अरू भातमा झर हो टिका।
मजाले बर्थडे होइन।
खोइ टिका कहाँ खस्यो?
दुईजनाको बर्थडे हो नि।
कसले? भोलि फेरि बर्थडे गर्ने के दिन्छ?
तपाईँले खुवाउनु।
हामीले खुवाउनु। पैसा अन्त
फिर्ता फिर्ता गर्नुपर्छ। अनि।
पलाउँछ।
ल है, आजको मुख हेरेर यस्तै भयो।
अनि
अनि के कसो भयो त?
राम्रो भयो, मिठो भयो। अब भाइ।
निसिमा छोरी आमा आपा खाँदै हुनुहुन्छ, मैले चाहिँ खाइसकेँ। अब कामतिर लागेको गाइज म चाहिँ तल रोडमा आथा खुट्टा निदाएछ, ज्याकेट चाहिँ लिएर जान्छु म। ल हजुरहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने यसो लाइक कमेन्ट गरिदिनु होला। अनि खाएर हतार हतार काममा लाग्यो, दाईहरू पनि जाँदै हुनुहुन्छ त्यहाँ, दाई भाइ बहिनी भाउजू। अनि ऊ माथि हाम्रो भतिज पनि आउँदैछ, कामतिर लाग्यो काममा। ल जाउँ। म पनि हिँडेको हो यसो कामतिर, ल लागौँ न त। चट्ट लाएर। अनि सोलिङहरू चाहिँ कस्तो लाग्यो भने म तपाईँहरूलाई देखाउँछु थोरै। हाम्रो मुस्कान भतिज आइसकेको छ मेरो ब्लगमा। चाहिँ काम गर्ने ठाउँमा झरिसकेको छु। काम चाहिँ यहाँनिर गर्ने हो। ए बर्खामा लास्टै चिप्लो हुन्छ र। थाल्नु हो दाजु? ए ल निरज, धमाधम थालियो।
एकदम धमाधम। हाम्रो चाहिँ विशेष गरी रोडको चाहिँ निर्माण कार्य चाहिँ हाम्रो यो सोलिङको धमाधम हुँदैछ।
ल ठिक छ।
2 दिन भयो, आज 3 दिन हुन्छ है।
आफ्नै उमा होइन, भोलि बर्खामा यहाँ फेरि लास्टै चिप्लो हुन्छ, त्यही भएर हो कि। यसको स्टामेट चाहिँ कहाँसम्म हो दाजु?
त्यो माथि डाँडासम्म
ए डाँडासम्म दाजु।
हो जाँदैछौँ हामी दूरी पछ्याएर।
ल चट्ट लाएर हुँदैछ काम। आजसम्म 3 दिन हुन्छ होइन त हाम्रो। अनि दाजु धमाधम छ।
धमाधम थालियो त साइला।
ल ठिक छ, बाइक कुदाउनु पर्छ है।
बाइक।
बर्खामा फेरि ऊ भयो ज्यादा उधै झरिन्छ कि यहाँनिर चाहिँ त्यस्तो हुन्छ, त्यही भएर हामीले सबैजना मिलेर खटिरहेको छौँ। भाउजू चाहिँ मालिक हुनुहुन्छ।
म त यहाँ एकदम गफ लाउने जाँदा दिनभरि।
ल ठिक छ। ल दाजु बिस्तारो है त, म चाहिँ ढुङ्गातिरै लाग्नु पर्ला, ढुङ्गा फुटाउनु पऱ्यो, फेरि ढुङ्गा चाहिन्छ एकदम। झम्पलहरू त लगेको छैन होला है कि कसो छ? ए हुन्छ, म लग्छु। ल यो तरिकाले हामीले सोलिङ हालिँदैछ एकदमै। यो चाहिँ फेरि खाल्टाखुल्टी छैन, गाडीहरू कुदाउनु पनि राम्रो हुँदो रहेछ यतिकोमा चाहिँ। ढुङ्गाहरू पछि फ्याँक्दाखेरि एकदमै यसरी बनाइरहेको छु। अरू चाहिँ अघिदेखि आएर खटिराख्नु भएको रहेछ, 10 बजीदेखि भन्ने थियो ठ्याक्कै, अहिले त्यही 10:30 भइसक्यो। अलिकति ढिलो गरियो हामी चाहिँ, के गर्नु है, त्यस्तै हो, खान्दै पिन्दै गर्दा ढिलो भइहाल्छ। आज यो ज्यान काम लागेको छैन त भाउजू?
हजुर भाइ,
ल है बिस्तारो भाउजू। भान्जी एकदम मेहनत गरिराख्नु भएको छ तिम्मा र भान्जी, ल गर्नुपर्छ है मान्छे बिस्तारो।
गरिरहेको छु मामै मेहनत चाहिँ।
ल त्यो गाइस, म तपाईँहरूलाई यता हामी ढुङ्गा फुटाउने ठाउँ पनि देखाउने छु थोरै, अनि त्यसपछि भिडियो सकिदिनु पर्ने हुन्छ किनभने भिडियो अलिकति लामो बन्न सक्छ। मैले अलिकति देखाउँ न तपाईँहरूलाई भनेर मात्रै हो। यतातिर चाहिँ बर्खामा पनि थियो होला जहाँसम्म लाग्छ। त्यो घरमुनि चाहिँ अलिकति बर्खामा चाहिँ लास्टै चिप्लो हुन्छ क्या, त्यही भएर हो। आजसम्म 3 दिन हुँदैछ काम। यतातिरको ढुङ्गाहरू मजाले फुटाएर हामीले ओसारिसकेको छौँ भने अलिकति परतिर जाँदैछौँ हामी ढुङ्गा फुटाउनुको लागि। त्यही हो हजुरहरू। अनि भाउजू बहिनीहरू पनि अघि आएर खटिसक्नु भएको छ, आफ्नो ड्युटीमा निरन्तर जारी छ हाम्रो भाउजू बहिनीहरूको। ढुङ्गा बोकेर ठाडी हिँडेको म देख्न सक्छु यहाँनिर है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यतापट्टि ढुङ्गा फुटाउने ठाउँ। अनि काकी कतिखेर आइपुग्नु भयो त?
10 बजेदेखिको 4:30 बजीसम्म भन्थ्यो मलाई, त्यही भएर 9 बजे नै पाएको।
4:30सम्म हो त? ल 5 बजे।
अनि तिमीहरू यति बेला आएपछि आधी घन्टाको फाइनल भएन त, त्यो त बराबर हुनु पर्यो नि त, गाउँ नेपालीको काम।
नेपालीको काम है। त्यसो भए ढुङ्गा पनि बराबरी हान्नुपर्छ नि त।
हान्छु नि, अनि हानेको छैन त, यहाँ आएर हान्छु।
आमामा।
पकपकी गएको छ।
ल हाम्रो राम्पु सर चाहिँ एकदम मेहनत गरिरहेछ यहाँनिर। सबैभन्दा मेहनती भनेको राम्पु सर हो।
म त अघि आएको नि,
राम्पुलाई 100मा 100% नै दिन्छु म अरूलाई।
जेठाका सुँगुर झार्नु सघाएँ। हो कि जेठा भन त।
ल चट्ट लाएर ढुङ्गा यता फुटाइँदैछ। यति देखाउने मैले तपाईँहरूलाई देखाएँ। अब बाँकी भिडियोमा कुरा गरौँ ल। आज चाहिँ अलिकति बिजी बिजी व्यस्त छु, तपाईँहरूलाई भिडियो पनि मजाले देखाउन सकिएन होला। अनि जाँदा जाँदै तपाईँहरूलाई अन्तिममा ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु फेरि पनि है। तपाईँहरूलाई धेरै धेरै नेपाली आमाहरू, नेपाली देखि देश विदेशमा जति पनि रहनुहुने आमाहरूप्रति चाहिँ उच्च सम्मानको साथ धेरै धेरै माया सम्झना छ है। है त ल अब चाहिँ हामी छुटिराखौँ। Bye bye.